स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक जय नेपाल। नेपाली कांग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी र ऐतिहासिक दल हो। यसको यात्रा केवल राजनीतिक दलको इतिहास मात्र होइन, नेपालको स्वतन्त्रता, समानता र जनअधिकारको सङ्घर्षको जीवित दस्तावेज हो। 2007 सालमा राणाशाहीको अन्त्य गर्दै जनतालाई स्वतन्त्रताको स्वाद चखाउने, 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्दै जनअधिकारलाई पुनर्जीवित गर्ने र 2062-63 सालको ऐतिहासिक जनआन्दोलन मार्फत गणतन्त्रको स्थापना गर्ने, यी सबै निर्णायक मोडमा कांग्रेसको नेतृत्व अग्रपंक्तिमा रह्यो। त्यसपछि पनि संविधान सभाको निर्वाचन सम्पन्न गराउनेदेखि 2072 सालमा नेपालको संविधान जारी गर्ने कार्यसम्म कांग्रेसको भूमिका अपरिहार्य रह्यो। यी उपलब्धिहरू केवल राजनीतिक सफलता मात्र होइनन्, बरु नेपाली जनताको लामो सङ्घर्ष र बलिदानको प्रतिफल हुन्, जसलाई कांग्रेसले आफ्नो नेतृत्वमार्फत मूर्त रूप दिएको हो। आजको सन्दर्भमा नेपाली कांग्रेसको जिम्मेवारी अझ गहिरो र चुनौतीपूर्ण बनेको छ। लोकतन्त्रलाई संस्थागत र स्थायी बनाउन निर्वाचन प्रणालीको पारदर्शिता, सङ्घीयताको प्रभावकारी कार्यान्वयन, प्रेस स्वतन्त्रताको रक्षा र मानवाधिकारको सुनिश्चितता अनिवार्य छ। सामाजिक न्याय समावेशितालाई स्थायी रूपमा स्थापित गर्न दलित, महिला, जनजाति, मधेसी, पिछडिएका र सीमान्तकृत समुदायलाई समान अवसर दिलाउने ठोस नीति कार्यान्वयन आवश्यक छ। नीति निर्माणमा दीर्घकालीन दृष्टिकोणलाई प्राथमिकता दिँदै अल्पकालीन सत्ता समीकरणको मोहबाट बाहिर निस्किनु आजको आवश्यकता हो। गुटबन्दी नियन्त्रण गर्दै व्यक्तिगत वफादारी र टिकट वितरणमा गुटीय प्राथमिकता घटाएर संस्थागत निर्णय प्रक्रियालाई बलियो बनाउनु पर्ने समय आएको छ। तर यथार्थमा के हो भने अहिले पार्टीभित्र आन्तरिक किचलो, नेतृत्व सङ्कट र गुटबन्दीको प्रभाव बढ्दै गएको छ। यसले पार्टीको सङ्गठनात्मक क्षमता मात्र होइन, जनताको विश्वास पनि कमजोर बनाएको छ। विचारधारामा विचलन देखिनुका साथै नेताहरू बीचको फरक अभिव्यक्ति सार्वजनिक हुँदा जनतामा भ्रम फैलिएको छ। सत्ता समीकरणमा अत्याधिक केन्द्रित हुँदा दीर्घकालीन नीति कमजोर भएको छ, जसले पार्टीको भविष्यलाई अनिश्चित बनाइरहेको छ। अबको बाटो स्पष्ट छ। पार्टीलाई चुस्त, सक्षम र भविष्यमुखी बनाउन युवा नेतृत्वलाई अवसर दिनुपर्दछ। चिजङ बस्नेत, गगन थापा, विश्वप्रकाश शर्मा, राजीव ढुङ्गाना, गुरु बराल जस्ता ऊर्जाशील, दृष्टिवान र जनसम्पर्कमा बलिया नेताहरूलाई अगाडि ल्याएर पार्टीलाई आधुनिक, पारदर्शी र जनमुखी बनाउन सकिन्छ। नेपाली कांग्रेसले आफ्नो गौरवशाली इतिहासलाई निरन्तरता दिन लोकतन्त्र, सामाजिक न्याय, समावेशिता र दीर्घकालीन नीति निर्माणमा निरन्तर ध्यान दिनुपर्छ। आन्तरिक गुटबन्दी नियन्त्रण गर्दै युवालाई नेतृत्वमा ल्याउन सके कांग्रेस अझै पनि नेपालको राजनीतिक भविष्यमा निर्णायक शक्ति बन्न सक्छ। जय नेपाल।